भागेर बिहे गरेपछि मेरो दिदी।
को हो बाहिर भित्र आउनु?
ए ठ्याक्कै दिदीकै घर आइपुगेछ।
आमै भाइ
नमस्ते दिदी।
नमस्ते नमस्ते। कसले बाटो देखाइदियो यहाँसम्म? आमै, अनि भाइ, अनि बुवा आमाले आउन दिनुभयो?
बिहान राति नै हिँडेको दिदी, बुवा आमालाई थाहा नै छैन।
अनि अझै पनि बुवा आमाले मलाई स्वीकार्नुहुन्न भाइ? के भन्नुहुन्छ मेरो बारेमा? बोलाउनुहुन्छ अरे कि बोलाउनुहुन्न अरे?
अहिले तत्कालै चाहिँ स्वीकार्नु हुँदैन दिदी बुवा आमाले, तर माया नगरेर होइन दिदी, तपाईँले जुन गल्ती हिँड्ने बेलामा गर्नुभएको थियो हो त्यही गल्तीले तपाईँलाई नस्वीकार्नु भएको दिदी। तपाईँलाई मनपर्ने खानेकुराहरू आजभोलि पाक्दैनन् दिदी हाम्रो चुलोमा, पाको भने पनि बुवाले खानुहुन्न दिदी। बुवाले पढाएर तपाईँलाई धेरै ठुलो मान्छे बनाउने सपना बोक्नु भएको थियो दिदी, तर त्यो सपनालाई तपाईँले लत्याएर भागेर बिहे गरेर आउनुभयो। अब के गर्नुहुन्छ दिदी, आखिरीमा गल्ती गरिहाल्नुभयो, तर अझै पनि केही बिग्रेकै छैन दिदी। यहाँ पनि एडमिसन गरेर राम्ररी पढिदिएर ठुलो व्यक्ति बन्नुभयो भने बुवाले तपाईँलाई आफै स्वीकार्नुहुन्छ दिदी। यो जिम्मा तपाईँको भाइको।
केही गर्न लाउनु भएको थिएन बुवा आमाले माइतमा हुँदा। केही जान्दिनँ भाइ, घरको किन राम्रो गर्थे र केही जान्दिनँ भनेर सासू र ससुराले जहिले कराउँछन्। श्रीमानले पनि सासू ससुराकै कुरा सुन्नुहुन्छ। मलाई खासै राम्रो छैन भाइ, यस्तो वातावरणमा मैले कसरी पढेर राम्रोसँग पास गर्ने? बुवा आमाले भनेको नमान्दा मैले साह्रै दुःख पाएँ। अब फर्केर आउने ठाउँ पनि छैन, यहाँ बस्न पनि सक्दिनँ। के गर्ने होला मलाई नै थाहा छैन। धन्न त आइस भाइ, अब त मेरो भाग्य नै यस्तो रहेछ भनेर चित्त बुझाउँदैछु भाइ। मैले समयमा सही निर्णय गरेको भए हुने थियो, समयमा सही निर्णय गरिँदैन र जब थाहा हुन्छ थाहा हुँदा ढिलो भइसक्दो रहेछ। अब त म भाग्यसँग पनि हारेको छु भाइ।
बाबा आमाले आएको थाहा पायो भने मलाई पनि घरमा बस्न दिँदैनन्। म गएँ है दिदी, राम्ररी पढ्नु, राम्ररी बस्नु है दिदी, म गएको।